लसो जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लमसङ्गीको तर्फबाट टसी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योग फलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योग फलहरूलाई पनि म सुरु गर्न चाहन्छु र भन्दै अब भोलिको योग फलहरूलाई हामीले हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 26 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको वैशाख 13 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे सागो अर्थात् 29 गते पर्न गएको रहेछ। अब हामीले घिसुगु भनेर पनि भन्छौँ। अब हिजोको भिडियोमा तपाईँको तिब्बती महिनाको घिसु दिन भनेर 27 गते थियो र अब आज फेरि 29 गते छ। अब फेरि 28 गते छैन। योपालि अब तिब्बती महिनाको 28 गते चाहिँ लाख भनेर है मैले अब सधैँ भनेको छु, मैले सधैँ नै हजुरहरूलाई भनिरहेको छु कि तिब्बती महिनामा कोही बेला छेलाक भनेर है छे भनेर हराएको हुन्छ, कोही बेला लाख भनेर डबल परेको हुन्छ, कोही बेला तिथि डबल पर्ने, कोही बेला तिथि हराउने हुन्छ। त्यस्तै कारणले गर्दाखेरि अब यो तिब्बती महिनाको 28 गते चाहिँ छैन रहेछ अनि भोलि अब एकैचोटि 29 गते रहेछ। र हामीले अब यस तिब्बती महिनाको 29 गते घिसुगुलाई चाहिँ धर्मपाला डे भनेर पनि मान्ने गर्दछौँ। सुङमाहरूको पूजाहरू गर्ने, सोल्खाहरू गर्ने एकदमै राम्रो दिन भनेर मान्ने गर्दछौँ। अनि अर्को चाहिँ अब यसमा तपाईँको फुर्बाको पूजाहरू गर्नको निम्ति, धोक्पाको पूजाहरू गर्नको निम्ति एकदमै राम्रो मान्छ। र भन्दै अब भोलिको योगको फलहरू के कस्तो परेको रहेछ त भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सचिव ठेपा पर्न गएको रहेछ। अब यो सचिव ठेपा चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल। अब यो माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ यो योग चाहिँ तपाईँको राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुन्छ त भनेर हेर्नु पर्दाखेरि यसै योगमा चाहिँ नयाँ वस्त्रहरू, नयाँ गरगहनाहरू किन्नु अथवा किनेर लाउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अनि अर्को चाहिँ खेलकुद प्रतियोगिताहरूको शुभारम्भहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र मनोरञ्जनहरू गर्नको निम्ति भयो, पिकनिकहरू, पार्टीहरू, भोज भतेरहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि यसै योगमा चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ त्यस कार्यप्रति चाहिँ दोषरोपणहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब भोलिको योगको फल राम्रो रहेछ। अनि अर्को चाहिँ अब मैले सधैँ नै हजुरहरूलाई जनाएर आएको छु कि अहिले अब लोनाक कालो वर्ष लागिरहेछ। अब यस कालो वर्षमा चाहिँ नयाँ घरहरू बनाउन अनि बिजनेस सम्बन्धित, नयाँ बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न चाहिँ हुँदैन। र भन्दै अब हामीले अर्को चाहिँ नमगो विषयमा हेर्नु पर्दाखेरि नमगो च्यु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको नमगो चाहिँ तपाईँको सी पर्न गएको रहेछ। अब सी नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ फेरि पञ्चक पनि पर्न गएको छ। अब पञ्चक 5 दिन पर्ने गर्दछ। यस पञ्चक परेको बेलामा कतिवटा नयाँ कार्य शुभ कार्यहरू गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ अब ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि अब भोलिको यो शनिबारको दिन चाहिँ लङ्लो गोरु वर्गको चाहिँ ल्हासा पर्दो रहेछ। अनि अर्को चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि येलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ छिवालो अनि फाक्लो मुसा वर्ग अनि सुँगुर वर्गको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले चिनिराख्नुहोस् होला। अब यो धेरै नै जरुरी हुन्छ।
अब यो सधैँ पर्मानेन्ट बस्ने पनि गर्दछ। अनि अब यसैलाई हेरेर अब के कस्तो कार्यहरू गर्नुहुने, सुरु गर्नुहुने, नगर्नुहुने आफ्नो बारमा है, अनि यो आफ्नो बार हेरेर पूजाहरू गर्न हुने नगर्नुहुने, अनि आफ्नो बार हेरेर कुनै पनि कार्यहरू गर्न हुने नगर्नुहुने यसैलाई हेरेर पनि भन्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पौनेपातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर पौनेपात जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा हजुरहरू पौनेपातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेङसुगो 29 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सातोहरू जान सक्छ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा अब कपाल काट्ने दिन राम्रो छैन रहेछ, हजुरले नकाट्नुहोस् होला। र भन्दै अन्तमा समयबारे हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको अब यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 8 बजेको राम्रो रहेछ अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब हजुरहरूले यी चारवटा समयलाई हेरेर कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले घरै बसेर यी सरल तरिकाले यो सबै जान्न सकोस्, यी सबै जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पार्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि दिन चाहन्छु। लसो थुजी छे।